चाहिँ यति धेरै सपिङ गरेँ, पत्याउनुहुन्छ मैले यति धेरै सपिङ गरेँ भनेर। यहाँनिर चाहिँ आएपछि लुगा यति किन्नु मन लाग्छ, मैले यति धेरै लुगा किनेँ। बौद्धदेखि पनि मिलन चोक आइपुगेँ। सधैँ म यहीँबाट लान्छु क्या, म चाहिँ त्यो मिस रोजको फाउन्डेसन युज गर्छु नि त आफ्नो। सस्तोमा चाहिँ दिनुहुन्न है मिलाएर। चारवटा सामान कि तिनवटा सामानको 3300, यति तिनवटाको 3300।
राम्रो छ।
युज गर्ने दिदी नै, किनभने मलाई लास्ट टाइम महँगो परेको छ। 47 केजी, 48 49, 3 केजी घटेछु सानो। अनि मलाई लास्ट पनि ठिक नभएको, यस्तो हङलाङ हङलाङ भएको क्या। तर फर्मल पेन्ट अनि यो एउटा वान पिस, अनि त्यसपछि यो भित्रको टुवाला लिएँ अनि यो लिएँ। अब सपिङ गर्नै हिँडेको रहेछु नि त म आज भन्ने कुरा थाहा भयो साथीहरू। तर मलाई जे लुगाले पनि म्याच गर्छ क्या होइन, भने म पुर्की पुर्की डल्ली डल्ली राम्री छु, जे कुरामा पनि वा नै देखिन्छ गुराँसलाई होइन। हेलो साथीहरू, नमस्ते, सेवा र सेवा, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदमै धेरै सन्चै छु। अनि सन्चै छु भन्दा पनि म चाहिँ आज उठेर हिँडेको क्या, किनभने एकदमै धेरै त्यो रुममै सुतिबस्नु भनेको झ्याउ लाग्छ नि त। त्यही भएको कारणले आज चाहिँ फ्रेस भएर खानासाना बिहानै बनाइ खाएर उठेर आज चाहिँ म कहाँ जाँदैछु भनेपछि बौद्धतिर जाँदैछु। मैले अस्ति त्यहाँ आउँदाखेरि एउटा दुइटा ड्रेसहरू देखेको थिएँ, अनि लुगा नकिनेको पनि धेरै भयो नि त, अनि पैसा पनि नभएको त्यही माथि। अनि यसो आज चाहिँ 5000 जतिको सपिङ हान्नु पऱ्यो भनेर जान लागेको साथीहरू। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ बौद्ध पुगेर देखाउँछु तपाईँहरूलाई। एकदमै धेरै गाह्रो भइरहेछ, असिम पसिम भइरहेछ, चप्पल पनि छैन, चप्पल पनि किन्नुपर्ने लागेको छु। चप्पल यहाँ यति निक्लिसकेको छ कि साथीहरू, के भन्नु नि, मेरो साथीहरू धनी भइसक्यो, म गरिब भइसकेँ। अब यताउति हिँड्ने बेलामा लुगाहरू छैन भन्दा पनि झोलैभरि छ, दराजैभरि छ, निक्लिएर हिँड्ने बेलामा एउटै लुगा भेटिँदैन। सो त्यही भएको कारणले दुई चारवटा टी सर्ट किन्नु पऱ्यो भनेर जान लाग्यो। सो गाइस, हेर्दै गर्नु होला साथीहरू। फाइनली म चाहिँ मेरो पठाउ आइसक्यो र चाहिँ म हिँड्न लागेको छु। अनि सो गाइस, कहिलेकाहीँ एक्लै पनि हिँड्नुपर्छ क्या, साथीभाइ साथीभाइ भनेर साथीभाइलाई खोज्दै खोज्दै हिँड्ने पनि गर्नु हुँदैन। सो त्यही भएको कारणले म चाहिँ आज एक्लै सपिङ हान्न जाँदैछु क्या, फर्स्ट टाइम। किनभने अरू बेला चाहिँ एकजना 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 जो पनि साथी हुन्थ्यो, अनि आज चाहिँ म जानु पऱ्यो भनेर अनि हिँडेको। अब बौद्धतिर त महँगो पर्छ कपडा, सबैलाई थाहा भएकै कुरालाई हेर्न साथी यहाँ पसिना आएर। अनि त्यही भएको कारणले बौद्ध यसो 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 चाबेल आउने अनि यसो यसो अनि रुम आउने। सो गाइस, अब चाहिँ हेर्दै गर्नु होला। म चाहिँ सपिङ गरेँ, यहाँबाट चाहिँ एउटा लिएँ यो रोजीबाट चाहिँ। सो कस्तो महँगो के लुगाहरू पनि यति महँगो महँगो, एउटै लुगामा अनि 4000 5000 तिरेर लाउनुपर्छ। तर राम्रो छ, सेटवाला हो यो चाहिँ, माथि र तलको। सो मैले चाहिँ वाइटमा लिएको हो यो चाहिँ। अनि खै लुगाहरू पनि म कस्तो खालको लुगा लाउँछु भन्ने कुरै मलाई नै थाहा हुँदैन क्या। र दुइटा टी सर्टहरू राम्रो राम्रो किन्नुपर्ने छ। साथीहरू, मैले चाहिँ अहिलेसम्म लुगा किन्दाखेरि पनि नि 3000देखि मुनिको अनि भन्ने चाहिँ मैले अहिलेसम्म लुगा लगाएकै छैन भन्नु चाहिँ हुँदैन। तर साँच्ची भनेको लुगाहरू किन्दाखेरि मैले खालि त्यो 2500, 3000, 3800 भन्ने मात्रै छ ल, 1500 1800 भन्ने त एउटै पनि छैन क्या। मैले त्यस्तो त्यस्तो लुगाहरू लाउँदो रहेछु। यो चाहिँ मैले सेटवाला लुगा किनेको छु नि त, भरे देखाउँछु। फेसन त गइसकेको रहे पनि मलाई एकदमै धेरै राम्रो लागेर चाहिँ मैले किनेको हो। अनि डमीहरूले लाउँदा, अरू अरूले लुगाहरू लाउँदाखेरि चाहिँ आहा जस्तो देखिने क्या, अनि आफूले भरे लाउँदा चाहिँ छ्या जस्तो देखिने। तर मलाई जे लुगाले पनि म्याच गर्छ क्या है साथीहरू, किनभने म पुर्की पुर्की डल्ली डल्ली राम्री छु, जे कुरामा पनि वा नै देखिन्छ गुराँसलाई होइन। सो हेर, सोचेको जस्तो लुगा पनि भेटिनँ, खोज्दा खोज्दा बल्ल बल्ल एउटा भेटेँ। अनि यहाँनिर म चाहिँ छिरिराखेको छु है। कस्तो धेरै थकाइ लाग्यो, तिर्खा पनि लाग्यो, पानी पनि छैन होला दाजु? पानी छ भने दिनु न, मागेर खानु। साथीहरू, म त यस्तो थकाइ लाग्यो नि, सपिङ गर्नु जानु भनेपछि कुदेको कुदै सोचेको जस्तो लुगा पाउँदैन। अब किनेपछि अलिकति राम्रो खालको किन्नुपर्छ क्या, पैसा तिरेको अनुसार आफूलाई नै वाउ भन्ने खालको क्या। त्यही भएको कारणले आमा खोज्दा खोज्दा त्यही अघि एउटा बोकेको त्यति मात्रै हो, अरू केही किनेको छैन। सो अब चाहिँ म यहाँ हेर्दैछु, यहाँ चाहिँ पुरा जेन्ट्स आइटमहरू पनि रहेछ। सो त्यही भएको कारणले यतातिर चाहिँ अनि जुत्ता हेर्न आएको म यहाँ जुत्ता।
जुत्ता किन्छु कि हिल किन्छु मलाई नै थाहा छैन, तर जुत्ताको प्राइस सोधेको 7500 अरे। कहाँ जानु म, के गरी खानु? 13%,
30% यता
30% ए 30% अफ भनेपछि डिस्काउन्ट ए जुत्तामा। Thank you. म चाहिँ यहाँनिर बौद्धदेखि पनि मिलन चोक आइपुगेँ, किनभने बौद्धमा कपडा किन्न गएको थिएँ। अनि मिलन चोकमा चाहिँ यहाँनिर मेरो यो सधैँ म यहीँबाट लान्छु क्या। म चाहिँ त्यो मिस रोजको फाउन्डेसन युज गर्छु नि त, आफ्नो फेसमा सुट गर्ने खालको त लिनै पऱ्यो होइन। सो त्यो भएको कारणले अनि मैले खोजेको जस्तो पाउडर चाहिँ रहेन रहेछ, तर म यो ओजीको ओरिजिनल ब्रान्ड्स नै त नभन्नु मलाई, तर यो पाउडर पनि ठिकै ठिकै रहेछ। तर यो पाउडर भन्दा नि मैले सधैँ युज गर्ने चाहिँ यस्तै यस्तै बट्टामा हुन्थ्यो साथीहरू।
यो एकदम राम्रो।
अनि म चाहिँ यहाँनिर आइसकेको छु, हेर्नु कस्तो राम्रो राम्रो छ यहाँनिर चाहिँ, जहिले पनि म यहीँदेखि लगिरहेको हुन्छु। सो आज पनि यहीँदेखि लानु पर्यो। बाउ कस्तो राम्रो है, तर उयो चाहिँ राम्रो चाहिँ राम्रै हुन्छ, तर यो दिदीले अलिक महँगो बेच्नुहुन्छ क्या हो?
हजुर, त्यस्तो नभन्नु न, कति सस्तो बेच्छु झन् मैले अरूभन्दा।
ए म महँगो बेच्नुहुन्छ जस्तो लागेर नि
अरूभन्दा त मेरोमा धेरै सस्तो हुन्छ।
अरू ठाउँमा हेरी।
अरू ठाउँमा हेरी मेरोमा धेरै सस्तो हुन्छ।
म जहिले किन्न आउँछु अनि तपाईँले मलाई कहिले पनि सस्तोमा दिनुहुन्न त।
मैले तपाईँलाई सस्तो दिएको छु, तपाईँलाई त्यस्तो लागेको हो कि अरू ठाउँमा नि बुझ्नु, मेरोमा नि हेर्नु, अरू ठाउँभन्दा मेरोमा धेरै सस्तो छ।
यसमै आँखा गयो, अरूमा भन्दा नि यो पनि लगाइसकेको लाउन त।
तपाईँलाई मैले नराम्रो सामान दिँदैन नि त, अरूले बेच्नलाई मात्र भन्छ।
अरू
मैले तपाईँलाई पहिला नै रिकमेन्ड गरेको थिएँ नि त, यो मिस रोजको राम्रो भयो नि त।
धेरै राम्रो भएको थियो, तर मैले कुन कति नम्बरको युज गरेँ भन्ने पनि थाहा थिएन। अस्तिबाट फेरि यहीँबाट लगेँ, अलिक कालोबाट थियो क्या त्यो, सकिसक्यो। यो मैले यो युज गरिरहेको छु, धेरै कालो देखियो क्या मलाई।
तर त्यस्तो देखाएको छैन।
अनि साथीहरू अब चाहिँ म यहाँ मेकअपको सामान किन्न आइराखेको छु यहाँनिर उहाँकोमा। सो अब चाहिँ हेर्दै गर्नु होला, मिलन चोकमा आएर उहाँलाई चाहिँ भिजिट गर्नु होला। अब कतिले चाहिँ भिडियो हेरेर आउनुहुन्छ नि त, त्यही भएको कारणले
तपाईँहरू पनि आउनु होला, मैले सस्तोमा दिन्छु, मेरोमा राम्रो राम्रो सामानहरू छ।
सस्तोमा चाहिँ दिनुहुन्न है मिलाएर।
होइन, उहाँले झुट बोल्नुभयो।
सो गाइस अब चाहिँ म यहाँनिर अनि एउटा कस्तो दामी वान पिस पनि देखेको थिएँ, म सो हेर्न जान्छु। आज चाहिँ म सपिङ नै गर्न हिँडेकै भनौँ न। कस्तो राम्रो राम्रो रिङहरू छ, तर आफ्नै औँठी भएर पनि होला खासै यस्तोतिर चाहिँ। ल सो साथीहरू यो मोइस्चराइजर सनस्क्रिन दुइटैले काम गर्दो रहेछ, तर यो यस्तो महँगो, तर कति राम्रो के, राम्रै हुँदो रहेछ। मैले अलिकति यस्तोमा लगाएको, यहाँ हेर्नु त मेरो हातमा यस्तो मजाले टल्किरहेको छ क्या, हेर्नु न। ठिकै छ। सो त्यही भएको कारणले अब चाहिँ मैले यो सबभन्दा महँगो चाहिँ यहाँ 1650 रे, त्यो पनि महँगो त के भन्नु, तर पनि अब भन्नुहुन्छ होला कति अनुहारको लागि मात्रै सपिङ गरेको पोतेको अनुहारमा भन्नुहुन्छ होला। जिउ त शरीरमा त अब यो लुगाहरूले ढाकिहाल्छ, अब फेसलाई त हो नि सबैले देख्ने भनेको फेसलाई हो। सो त्यही भएको कारणले मैले यो ए यो सिस्टर
यिनीहरूले बेच्ने सनस्क्रिन के मिसिसा यस्तो राम्रो अनि म आफूले नि युज गरेको भएर तपाईँलाई रिकमेन्ड गरेको हो क्या, कस्तो राम्रो यो सनस्क्रिन।
मैले चाहिँ यहाँनिर एउटा मेकअप स्प्रे लिएँ, यो चाहिँ एकदम स्माइल पनि राम्रो आउँदो रहेछ। सो अनि त्यही भएको कारणले 1600 जना कति भयो हिसाब गर्नु त एकदम मिलाएर। अनि अब चाहिँ म एउटा दुइटा चप्पल पनि किन्नुपर्ने छ हौ, चप्पलै छैन। त्यही भएको कारणले म चाहिँ यहाँ आएको आउन चाहिँ
यस्तोमा लाउँदाखेरि त्यो हुन्छ नि त, मजाले टक्क अडिन्छ।
मेकअप
3300 भयो तपाईँको।
चारवटा सामान कि तिनवटा सामानको 3300, यो एउटा यो एउटा
चारवटा सामानको। यो स्टेनलेस,
अनि उ त्यो देखाउनु त,
यो मिस रोजको फाउन्डेसन।
यति तिनवटाको 3300।
राम्रो छ नि त सामानहरू पनि, यस्तो यस्तो राम्रो राम्रो सामान छ।
ला कति महँगो त अनि।
स्टेनलेस यति राम्रो, इयरिङ छ।
अब चाहिँ साथीहरू मेकअप गर्नु मेरो रुममा नआऊ है, मेकअप गर्नु आयो भने म यो चाहिँ युज गर्नु दिँदिनँ है, किनभने मलाई लास्टै महँगो परेको छ केटीहरू। अनि स्कुलमा पनि यो लाउन दिँदिनँ है, मेकअप गर्नु आउने मान्छेहरू टन्नै आउँछ कि मेरोमा, त्यही भएको भएर सामान चाहिँ आफूले किन्नुपर्छ। अनि मेकअप चाहिँ सबैलाई यसो राति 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 घुम्नु जानेहरू सब साथीहरूलाई पनि लगाइदिनुपर्छ त। सो त्यही भएको कारणले लुगा अझ यहाँ सपिङ गर्न आएको थिएँ मिलन चोकतिर, अनि सधैँ यहाँ बहिनीहरूकोदेखि लान्थेँ नि त। अनि आज चाहिँ ए राम्रो राम्रो आएको रहेछ, तर मलाई त यस्तो हङलाङहरूले त म्याच गर्दैन हौ।
साइड साइडमा टक गरेर लगायो भने पनि दामी देखिन्छ।
म लुगा किन्दाखेरि कस्तो खालको लुगा लाउँछु भन्ने कुरै थाहा हुँदैन साथीहरू, साँच्ची यति धेरै कन्फ्युज हुन्छु म। लुगाहरू कहिले पनि कस्तो खालको लाउँछु भन्ने कुरै थाहा हुँदैन। अनि किनेपछि चाहिँ लगाइसकेपछि चाहिँ अनि मैले लगाएको लुगा चाहिँ सबैले सोध्नुहुन्छ नि कहाँबाट ल्याउनु भएको भनेर। नत्र मलाई होइन म यो लाउँछु यस्तो लाउँछु अब यस्तो किन्नु जान्छु है भन्ने कुरा एउटै सोच आउँदैन। राम्रो रहेछ त, तर यो
यो पनि साइडमा
राम्रो छ है साथीहरू। मलाई चाहिँ फेरि ब्ल्याकमै आँखा जाने हो। यिनीहरूको प्राइस चाहिँ कति छ?
यो पनि हेरी हेरी छ, तपाईँलाई डिस्काउन्ट गरेर मिलाएर गरिदिन्छु। डिजाइनहरू नयाँ नयाँ आएको छ आज।
यस्तोहरूले त सुहाउँदैन हौ, मलाई त पुतली जस्तो देखिन्छ। पुड्की छु नि त, अनि पुड्की छु त्यही भएर सुहाउँदैन क्या। मैले चाहिँ साथीहरू के के लिएँ भने मैले एउटा यो सर्ट लिएँ यस्तो राम्रो लागेर, अनि त्यसपछि यो बडीकन चाहिँ म सधैँ पनि लगाइरहन्छु नि त, अनि यो बडीकन वान पिस टाइपको लिएको एउटा, अनि यो चाहिँ मिलाइदिनु न त, यो चाहिँ राम्रो लाग्यो।
हुन्छ,
ल मैले यत्रो सपिङ गरेर गुराँस कहाँ जान आँटेको भनेर सोच्नुहुन्छ होला, पहिला जानु भनेर सपिङ गरेको। साथीहरू पत्याउँदैन र नि कसैले पनि। अब यसो भनेर भिडियो बनाएपछि फेरि साथीहरूलाई रिस उठ्छ, यो त यही गर्यो भनेर। मैले लिएको जस्तो वान पिस कलरमा चाहिँ यो पिङ्क पनि रहेछ, तर मलाई चाहिँ त्यो राम्रो लाग्यो।
तपाईँलाई यस्तो मन पर्दैन? यो पनि दामी छ।
सुहाउँदैन नि मलाई नि यस्तोले,
सुहाउँछ कि तपाईँलाई नि, किन नसुहाउने हो र?
खै कहिल्यै लगाएको छुइनँ,
झन् राम्रो छ, युनिक छ कि यो अहिले आएको नयाँ, मैले आज मात्रै ल्याएको।
कहिल्यै लगाएको छुइनँ यस्तो लुगाहरू त साथीहरू मैले। राम्रो त राम्रो छ, यो नानी जन्माइसकेपछि लाउँदा सजिलो हुन्छ क्या यस्तो चाहिँ। मलाई चाहिँ अलिक फिटिङवाला मनपर्छ। सो गाइस अब चाहिँ हेर्दै गर्नु होला, म चाहिँ यहाँ सपिङ गर्दैछु। अनि यहाँ सिस्टरले अब मिलाएर दिनुहुन्छ भने चाहिँ लान्छु, नत्र त लाँदिनँ पो यति पनि।
मिलाएर गरिदिइहाल्छु नि,
सो ल मिलाइदिनु त लु। प्राइस चाहिँ कति छ? भित्र क्या मिलाउनै पर्दो रहेछ है।
यो चाहिँ ऱ्याप गरेर लाउँदा नि भयो।
ल मैले के के लान्छु सो हेर्नु। आइ लुगा फेर्दा फेर्दा साथीहरू यस्तो गर्मी भएन मलाई। मलाई फेरि यो लुगा आज बाँधेर लाएर मट्टी देखाएको छ साथीहरू। म बिराम भएर कस्तो धेरै घटेको छु नि त। अब पहिले म 60 केजी थिएँ होइन, अनि अब जिम सिम गरेर यताउति गरेर 50 केजी भएको थिएँ। अहिले हिजो अस्ति भर्खर जोकेको 47 केजी, 48 49 50 3 केजी घटेको छु। अनि 47 48 केजी छु, हाइट छैन अनि मान्छे मात्रै। अनि यो लुगा लगाएको अलिकति ठुलो जस्तो देखेको यो लुगा चाहिँ, अनि भरे खोल्दा चाहिँ सानो। अनि मलाई लास पनि ठिक नभएको जस्तो हङलाङ हङलाङ भएको क्या, तर कस्तो राम्रो लागेको थियो एउटा लुगा चाहिँ, लास चाहिँ हङलाङ हङलाङ भयो। सो त्यही भएर मैले यो एउटा बेली पेन्ट लिएँ, ए फर्मल पेन्ट, अनि यो एउटा वान पिस, अनि त्यसपछि यो भित्रको टुवाला लिएँ, अनि यो लिएँ। अब मिलाएर कति हो सपिङ गर्नै हिँडेको रहेछु नि त म आज भन्ने कुरा थाहा भयो साथीहरू। यस्तो गाह्रो भएन, यस्तो गाह्रो भएन।
बाहिरपट्टि थिएँ ओजाला ओजाला
तामाङ, तपाईँहरू तामाङ हो?
एकवटा क्वान अँ
स्कर्ट छ त लङ
के तामाङ हो?
बोमजन तपाईँहरू तपाईँ तामाङ हो र?
मैले बन्जन चाहिँ बहिनी बनाएको थिएँ क्या, दिदी बहिनीहरू धेरैजना छन् मेरो साथीहरू तामाङ।
ए मैले बोमजनै हो।
तामाङको सङ्गत धेरै गर्छु नि त।
वान पिस हेर्नु
म लिम्बुनी भए पनि।
Skirt long.
Long skirt चाहिँ यति यता छ हेर्नु त, कस्तोमा चाहिने हजुरलाई? कप त यो त कस्तो कप सकिया रहेछ,
चिसो ल्याएर आएकी छिन् उसले चाहिँ, चिसो खानु रे।
अनि खानु परिहाल्यो नि।
यत्रो अब किनेर लाँदैछु, डिस्काउन्ट गरिदिन्छ गरिदिँदैन साथीहरू। म फेरि तपाईँहरूलाई नआउनु भन्छु नि म फेरि मेरो साथीहरूलाई।
आमा सबैलाई आउनु भन्नुपर्छ ल लानीमा।
ल अनि हेर्नु न, अब जिउ सानो हुनेहरूलाई कस्तो राम्रो म्याच गर्छ उयो सिस्टरलाई हेर्नु त, त्यो टी सर्टले कति राम्रो देखाएको छ। यस्तै यहाँ हेर्नु न, तपाईँकोमा कति धेरै छ टी सर्ट, मलाई त्यस्तोले सुहाउँदैन फेरि, यस्तो उन लगाएको जस्तो देखिन्छ। सो गाइस अब चाहिँ हामी एकछिन म चिसो चिसो खान्छु, अनि 5 बजेछ। त्यस साथीहरू मेरो चाहिँ सपिङ भइसक्यो। बहिनीले चाहिँ मलाई एकदमै धेरै डिस्काउन्ट गरेर 8000 खै कतिदेखि 7500 मात्रै लिनुभयो। कतिवटा, कति पिसको? 1 2 3, 1 2 3 4 पिस, चारवटा लुगाको सो त्यही भएको कारणले सबैजना आउनु होला, मिलाएर गरिदिनुहुन्छ।
4 पिस।
बहिनीले डिस्काउन्टमाथि डिस्काउन्ट गरिदिनु भयो मलाई, किनभने बहिनीले मलाई माया गर्छ।
लानीमा।
सो त्यही भएको कारणले। अनि यहाँ चिसो पनि फेरि दिइराख्नु भएको छ, खाइराखेको छु। मैले साँच्ची किन यत्रो सपिङ गरेको होला साथीहरू, मलाई पनि थाहा छैन म कहाँ जाँदैछु भनेर। मलाई त्यो लुगाहरू चाहिरहेको थियो कि, त्यही भएको कारणले मलाई उ यस्तो लेदरको ज्याकेट पनि एकदमै मन परेको थियो। लु धन्यवाद साथीहरू, मैले चाहिँ यति धेरै सपिङ गरेँ, पत्याउनुहुन्छ अब मैले यति धेरै सपिङ गरेँ भनेर। आज त के हो ल, धेरै धेरै धन्यवाद, मिलाएर दिनुभयो। सेकेन्ड टाइम पनि मैले फेरि के भन्छ अरे एउटा सर्ट पनि थपेँ है। यहाँनिर चाहिँ आएपछि लुगा यति किन्नु मन लाग्छ, मैले यति धेरै लुगा किनेँ। अब चाहिँ म जानुपर्ने हुन्छ, मेरो पठाउ आइसक्यो, म यहाँदेखि चाहिँ पठाउमा जान्छु। आउँदैन त हौ साथीहरू, एउटा क्यान्सल भयो, अर्को म त यहाँ पसल अगाडि नै छु। अब के भन्नु, यस्तो धेरै थकाइ लाग्यो आज त, बिहानदेखि हिँडेको, खानासाना खाएदेखि हिँडेको अहिलेसम्म पनि। यो सबै चाहिँ मेरो लागि सपिङ गरेको, फर्स्ट टाइम मैले यति धेरै सपिङ गरेको, नत्र त्योभन्दा अगाडि चाहिँ एउटा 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 मात्रै लुगाहरू किन्ने गर्थ्यो नि त। सो त्यही भएको कारणले मैले चाहिँ यहाँनिर यो चाहिँ मेरो यति टी सर्ट ल्याएँ, अनि यो अन्तिममा यो सर्ट ल्याएँ, अनि चाहिँ यहाँनिर पनि छ मेरो चाहिँ। अनि मैले यो मेकअपको सामान चाहिँ अलिक महँगो महँगै लाग्यो जस्तो लाग्यो क्या, यो चाहिँ महँगो भयो क्या। मलाई लुगामा चाहिँ खासै उयो पर्दैन कि, आफूलाई मन परेपछि जस्तै लुगा ल्याए पनि मैले महँगै भए पनि 1500, 1800, 2000, 2500, 3000 होइन, एउटै बडीकनलाई 3000, 3500 पर्छ, त्यो म त मान्छु कि। तर यो मेकअपको यतिमा चाहिँ कस्तो महँगो लागेको क्या मलाई, यस्तो महँगो लागेको। अनि सो मैले यो रिङ पनि ल्याएँ। अनि टक्क म चाहिँ मिस रोजको फाउन्डेसन युज गर्छु, त्यसैले मैले यो ल्याएँ, किनभने मेरो सकिनु लागेको थियो, त्यही भएको कारणले। अब यिनीहरू चाहिँ बाहिरै निकाल्नु पर्ने हुन्छ। सो फाइनली मैले चाहिँ सपिङ गरिसकेँ। अब कहाँ जाँदैछु भन्ने कुरा त तपाईँहरूलाई थाहा नै होला, म कहीँ नगई त त्यतिकै यति धेरै सपिङ त गर्ने खालको मान्छे होइन। सो त्यही भएको कारणले thanks for watching, अहिलेसम्म भिडियो हेर्नुभयो होला भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छु। बाई बाई साथीहरू।